नमस्कार। अमेरिकाको भर्जिनिया स्टेटमा ममता काफ्लेमाथि जुन घटना घट्यो त्यो घटनाले सारा नेपालीलाई अहिले शोकाकुल अवस्थामा पुर्याइदिएको छ। सारा नेपालीले ममता काफ्लेलाई केही पनि नभइदियोस्, ममता काफ्ले जीवितै रहेको हेर्न पाऊँ भन्ने खालका दृष्टिकोणबाट भगवान्सँग प्रार्थना गरिरहेको अवस्था छ। सारा नेपाली मात्रै नभएर अमेरिकाकै समुदायहरू, अमेरिकाकै नागरिकहरूले पनि र विश्वव्यापी रूपमा अन्य व्यक्तित्वहरूले पनि यो घटना चाहिँ विशेष गरेर जुन कोणबाट देखाइदिएछ त्यो कोणबाट नभएर चाहिँ ममता काफ्ले जीवितै रहेको हेर्न पाऊँ भन्ने कोणबाट सबैले प्रार्थना गरिरहेको अवस्थाहरू छ। ममता काफ्ले जीवितै छन् या छैनन् भन्ने विषयवस्तु अहिले तथ्यमा टेकेर बोल्न पनि सकिँदैन र त्यो कुरा अहिले सार्वजनिक रूपमा आएको पनि छैन। यो अनुसन्धानकै विषय भएको कारणले गर्दाखेरि उनी अथवा कहाँ छिन् अथवा उनको अवस्था कस्तो छ र यदि उनीमाथि केही घटना घटेको हो भने त्यो कुन प्रकारले घट्यो भन्ने अहिलेसम्म पनि खुलासा चाहिँ हुन सकेको छैन। र ममता काफ्ले विशेष गरेर 28 जुलाईतिर उनी सम्पर्कमा आएकी थिएनन्, सम्पर्कविहीन भएकी थिइन्, हराएकी थिइन्। त्यसको 15-20 दिन बितिसक्दा पनि उनको श्रीमानले प्रहरीमा उजुरी पनि गरेनन्। साथसाथै उनी एक किसिमले हेर्दाखेरि नर्मल नै बसिरहेको अवस्था थियो। उनीहरूको 11 महिनाको छोरी छ, सानै छोरी छ। त्यस किसिमले उनले छोरीसँग उनी बसिरहेका थिए। ममतालाई आफ्नो श्रीमतीलाई कुरेर बसिरहेको, उनी सम्पर्कमा नआएको, सायद आफन्तकोमा उनी गएको भन्ने कोणबाट चाहिँ आफूले बयानहरू पनि दिइरहेको हामीले सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ। मिडियाहरूसँग उनी सामान्य रूपमा चाहिँ नि प्रस्तुत भइरहेका थिए र हेर्दाखेरि पनि अलिकति एक्टिङ गरेर, अभिनय गरेर बोलेको जस्तो पनि देखिन्छ। र प्रहरीले ममता काफ्लेको श्रीमान नरेश भट्टलाई चाहिँ पक्राउ गरिसकेको छ। ममता काफ्लेको मृत शरीर लुकाएको अथवा चाहिँ नि त्यसलाई हाइड गरेको अथवा त्यसमाथि केही न केही प्रकारको चाहिँ नि षड्यन्त्र रचेको र त्यो घटना चाहिँ नरेश भट्टले नै गरेको भन्ने दृष्टिकोणबाट चाहिँ प्रहरीले पक्राउ गरिसकेको अवस्थाहरू छ नरेश भट्टलाई। र पक्राउ गरिसके पछाडि केही कुराहरू, नयाँ कुराहरू खुलासा भएका छन्। जस्तो कि उनले केही समय अगाडि लगभग जुलाई महिनामै उनले चाहिँ नि वालमार्टबाट विभिन्न चाकु अथवा चाहिँ नि चक्कु अथवा धारिलो हतियारहरू किनेको त्यो प्रमाणहरू फेला परेको छ। र घरभित्र पनि विशेष गरेर चाहिँ घरको कुनै एउटा स्थानमा चाहिँ रगतका टाटाहरू देखिएको फेला परेको प्रहरीले जनाएको छ। र यस्ता विभिन्न एभिडेन्सहरू छन्, जस्तो सर्कमस्टान्सियल एभिडेन्सहरू पनि छन्। उनी चाहिँ नि त्यो घटना घटिसके पछाडि, ममताको घटना घटिसके पछाडि अथवा भनौँ ममता हराइसके पछाडि चाहिँ आफ्नो समुदायका व्यक्तिहरूसँग आफूले घर बेच्न लागेको कुराहरू पनि जिकिर गरेको, आफूले गाडी बेचेको कुराहरू तथ्यमा आएका छन्, खुलासा भएका छन्। त्यसको अर्थ के हो र के तरिकाबाट जोड्न सकिन्छ भने चाहिँ प्रहरीले चाहिँ कसरी एनालाइसिस गरेको छ भने तपाईँको चाहिँ उनी चाहिँ भाग्न लागेको, त्यो घटना घटाइसके पछाडि चाहिँ उनी भाग्न लागेको, देश छोड्न लागेको अथवा त्यो स्टेट छोड्न लागेको भन्ने कोणबाट चाहिँ प्रहरीले त्यो शङ्काको दृष्टिकोणबाट चाहिँ त्यो प्रमाणहरू जुटाएको छ। र अहिले पनि ममता काफ्लेलाई चाहिँ जीवितै देख्न पाऊँ भनेर प्रार्थना गर्ने विभिन्न त्यहाँका समुदायहरू, त्यहाँका लोकल समुदायले पनि र त्यहाँका चाहिँ नि र त्यहाँका नेपाली समुदायले पनि एकजुट भएर मिलेर नै उनको न्यायको पक्षमा लडिरहेको अवस्थाहरू छ, आवाजहरू बुलन्द गरिरहेको अवस्थाहरू छ, प्रहरी प्रशासनलाई दबाब दिइरहेको अवस्थाहरू छ। एक किसिमले हेर्ने हो भने चाहिँ त्यहाँका लोकल समुदायले पनि नेपाली समुदायलाई सहयोग गरेको, नेपाली व्यक्तिमाथि त्यो घटना घटिसके पछाडि चाहिँ त्यो खालको सहयोग गरेको, त्यो भावनात्मक सहयोग, त्यो नैतिकवान सहयोग गरेको चाहिँ देख्न सकिन्छ। र विभिन्न मिडियाहरूले पनि त्यसलाई कभरेज गरिरहेका छन् र विभिन्न मिडियाहरूले पनि सोधपुछ गर्दाखेरि नरेश भट्टसँग चाहिँ नै कुरा गरिरहँदाखेरि चाहिँ उनले एकदमै एकदमै केही पनि भएको छैन जस्तो, एउटा कुखुराको चल्ला हराए जस्तो होइन, त्यो एउटा एकदमै नर्मल क्या, एउटा एकदमै त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिएर चाहिँ नि स्वाभाविक रूपमा त्यसलाई ग्रहण गरेर बोलेको भाष्यसहित उनले चाहिँ प्रस्तुत दिएका थिए। त्यसको अर्थ उनी उनले नै त्यो घटनालाई चाहिँ नि घटाएका हुन् भने उनी कति कठोर रहेछन् भन्ने कुराहरू चाहिँ त्यहाँबाट देख्न सकिन्छ। अब अहिले सामाजिक सञ्जालमा धेरै नै दिग्भ्रमित कुराहरू पनि आएका छन् होइन। नरेश भट्टले नै मारेको अथवा चाहिँ नि उनको मृत्यु भइसक्यो भन्ने खालका अनि यस्तो यस्तो स्टोरीहरू क्रिएट गरेर त्यो मिडियामा दिग्भ्रमित रूपमा त्यो समाचारहरू सम्प्रेषण पनि भएका छन्। यस्तोको पछि चाहिँ हामी लाग्नु हुँदैन। टिकटकमा पनि त्यस्तै खालका कुराहरू भाइरल भएका छन्, हामी त्यतातिर पनि नलागौँ। या मान्छेको विभिन्न व्यक्तिगत चरित्र हत्या गर्ने खालका कुराहरू पनि छ। ममता काफ्लेका अथवा ती दुईजना श्रीमान श्रीमती बिच जुन अन्य सम्बन्धहरू हुन्छन्, अफेयरका कुराहरू हुन्छन्, त्यस्ता कुराहरूलाई निकालेर, पारिवारिक कुराहरूलाई निकालेर पनि घुसपेट गर्ने खालका कुराहरू पनि छन्। र कतिपय अवस्थामा मैले भिडियोहरू हेरिरहँदाखेरि पनि त्यहाँ प्रतिक्रियाहरू के पनि देखेको थिएँ भने अस्ट्रेलिया, अमेरिका, क्यानाडा होइन, युरोपमा भएका व्यक्तिलाई ज्वाइँ बनाउन खोज्दाखेरि अथवा त्यहाँ भएका केटाहरूलाई छोरी दिने जुन एउटा कुराहरू छ होइन, त्यसलाई नकारात्मक रूपमा पनि राखेका छन् क्या मान्छेहरूले। जस्तो कि भनेका छन् यो भनेको चाहिँ अस्ट्रेलियामा, अमेरिकामा होइन बिहे गरेर आफ्नो छोरी पठाउने जुन एउटा प्रचलन छ त्यो प्रचलनको एउटा परिणाम हो होइन। अस्ट्रेलियामा बिहे गरेर पठाउँदाको परिणाम हो, अमेरिकामा छोरीलाई बिहे गरेर पठाउँदाको परिणाम हो, अमेरिका जाने लोभमा, अस्ट्रेलिया जाने लोभमा भन्ने खालका भाष्यबाट पनि मान्छेहरूले प्रतिक्रिया दिएको, कमेन्ट गरेको कुराहरू देखेँ। यसले साँच्चीकै भन्ने हो भने मान्छे हाम्रो चेतना कहाँ छ भन्ने कुराहरू दर्शाउँछ। यो स्वाभाविक रूपमा पनि हो क्या। अहिलेको सन्दर्भमा हेर्दाखेरि, नेपालमा हेर्दाखेरि होइन, जो व्यक्तिले त्यो प्रतिक्रिया दिइरहेको छ त्यो व्यक्तिको पनि घरमा छोरी छ भने उसले राम्रै घरमा राम्रै कमाउने व्यक्तिसँग होइन, राम्रै ठाउँमा भएको व्यक्तिसँग आफ्नो छोरी दिन त त्यो त राम्रो कुरा होला नि त। उसले पनि त त्यो सोध्छ होला, उसको छोरी छ भने अमेरिका भएको केटा, अमेरिकामा सेटल भएको केटा, पढेलेखेको केटा, कमाइ धमाइ राम्रो भएको केटा नै त खोज्छ होला उसले पनि, ताकि उसको जीवन सुखमय रूपमा बितोस् होइन। खुसीको ग्यारेन्टी कसैले पनि गर्न सक्दैन। खुसीको ग्यारेन्टी न छोराछोरीले आमा बाउप्रति गर्न सक्छन्, न आमा बाउले छोराछोरीप्रति गर्न सक्छन्, या कुनै व्यक्तिले कुनै व्यक्तिप्रति खुसीको ग्यारेन्टी गर्न सक्छ। तर सुख ग्यारेन्टी गर्न सकिन्छ। खुसी र सुख भन्ने कुरा फरकहरू होइन। भौतिक सुखका कुराहरू छन्, फेसिलिटिजका कुराहरू छन् होइन, इकोनोमिकल्ली पनि मान्छे राम्रो भयो भने सुख प्राप्त हुन्छ, यस्ता कुराहरू छन्। र सुख हेर्ने हो, आमा बाउले सुख हेर्ने हो, त्यो त्यसमा त कुनै गलत छैन। अस्ट्रेलियामा भएको केटालाई बिहे गरेर दिनु, अमेरिकामा भएको केटालाई गएर बिहे गरेर दिनु भन्ने कुरामा कुनै पनि गलत छैन। त्यो हरेक व्यक्तिले गर्ने कुरा हो। यस्तो खालको प्रतिक्रियाहरूले चाहिँ नगर्न म अनुरोध पनि गर्न चाहन्छु र यस्तो खालको बहस पनि छेडिनु हुँदैन। समाज अनुरूप, समाजको बनावट अनुरूप, परिस्थिति अनुरूप र अवस्था अनुरूप हामी चल्नुपर्छ। र यही घटनाको कुरा गर्दाखेरि चाहिँ अब भोलि सोमबारको दिन पनि हो, भोलि फेरि नयाँ तथ्यहरू पनि आउनेवाला छ र महेश भट्टले नै उनलाई चाहिँ नि उनको हत्या गरेको र त्यो शरीर चाहिँ उनले कतै दफनाएको, त्यो शरीर चाहिँ उनले कतै लुकाएको भन्ने आशंकामा उनलाई पक्राउ गरिएको हो। र त्यहाँ यदि यो जुन प्रक्रियाबाट उनको श्रीमानलाई पक्राउ गरिएको छ, यदि यो पुष्टि हुन गएमा, उनले नै यो घटना घटाएको भन्ने पुष्टि हुन गएमा चाहिँ 1 देखि 5 वर्षसम्म जेल सजाय हुने र अन्य विभिन्न जरिवानाहरू हुने मात्रै मैले चाहिँ सुनेको छु। यो कतिको सत्य हो मैले यसलाई भेरिफाई गर्न सकेको छैन, तर मिडियामा आएको कुराहरूलाई मैले हेर्दाखेरि यो कुराहरू छ। जसले आफ्नो श्रीमतीलाई त्यो जीर्ण अवस्थामा हत्या गरेको छ होइन, त्यो व्यक्ति 1 वर्षदेखि 5 वर्षसम्म मात्रै जेल सजाय हुने, यो कसरी न्याय हुनसक्छ भन्ने पनि मलाई व्यक्तिगत धारणा यो त्यो लागेको छ। र अहिले सामाजिक सञ्जालमा पनि र अहिले चाहिँ नि अमेरिकामा पनि विभिन्न ममता काफ्लेसँग काम गर्ने उनका साथीहरू, त्यो समुदायमा बस्ने अन्य विभिन्न देशका व्यक्तिहरू अथवा अन्तर्राष्ट्रिय स्तरमै अमेरिकामा बसोबास गर्दै आएका मान्छेहरूले पनि उनको न्यायको लागि उभिएका छन्, प्रोटेस्ट पनि गरि नै रहेका छन्। उनलाई चाँडोभन्दा चाँडो खोज्नु पर्यो, उसको अवस्था के छ, जस्तो अवस्था भए पनि उसको चाहिँ नि पहिचान खोल्न पर्यो, भेटिन पर्यो भन्ने खालको कुराबाट पनि भएको छ। र यसलाई चाहिँ नि यो घटना यति चाँडो घटेको छ कि 15-20 दिन हराएर होइन, 15-20 दिन हराइसकेको अवस्थामा पनि उनको श्रीमानले चाहिँ नि व्यवस्था गरेको कुराहरू छर्लङ्गै रूपमा पनि देख्न सकिन्छ क्या। यी विभिन्न कारणहरू पनि छन् क्या यसमा, त्यो हिसाबले पनि हुनसक्छ।
र 11 महिनाको जुन बच्चा छ, छोरी छ, उनको हेरचाह गर्नका लागि चाहिँ नेपालबाट इमर्जेन्सी भिसा दिएर ममता काफ्लेकै परिवारभित्रका मान्छेहरू, उनको दाइ हुनसक्छ, उनको भाउजू हुनसक्ला, उनको आमा हुनसक्लान् होइन, ती व्यक्तिहरूलाई चाहिँ नि दुईजना, मैले सुनेको दुईजना व्यक्तिहरूलाई चाहिँ इमर्जेन्सी भिसा दिएर पनि अमेरिका बोलाइसकेको अवस्था, बोलाउने प्रक्रियामा रहेको अवस्थाहरू पनि छन्। यो आवश्यक पर्ने कुराहरू पनि छन्। अब यस्तै घटनाहरूलाई हेर्दाखेरि पनि यदि यही घटनाहरू, यस्तै घटनाहरू चाहिँ कुनै विदेशी व्यक्ति नेपालमा यो अनुसारले घटेको भएदेखि के नेपाल सरकारले यही अनुरूपको इन्भेस्टिगेसन्सहरू, यही अनुरूपको चाहिँ प्रक्रियाहरू, यही अनुरूपको चाहिँ इमिग्रेसनसँग सम्बन्धित प्रक्रियाहरू गर्न सक्थ्यो भन्ने कुराहरू पनि हुन्छन्। हामीले धेरै कुराहरू सिक्नुपर्ने अवस्थाहरू पनि छ। र नेपाली समुदाय विदेशमा गएर जुन प्रकारको होइन आफ्नै श्रीमानबाट यस्तो खालको चाहिँ दुर्गति, यस्तै खालको चाहिँ हरकतबाट चाहिँ गुज्रिनुपर्ने, अन्य परिवारमा पनि यस्तो घटनाहरू नघट्ला भन्न सकिन्न। तर हामी सतर्क रहनुपर्छ, सतर्क रहेर नै अगाडि बढ्नुपर्छ होइन। र निर्णय गर्दाखेरि पनि सोच विचार पुऱ्याएर नै हामीले निर्णय गरेको राम्रो, सम्बन्धित निकायहरूसँग सम्पर्क गरेर, सम्बन्धित निकायहरूसँग सरसल्लाह गरेर होइन। हरेक कुराहरू चाहिँ छन् नि त, अहिले एक्सेस छ नि त अहिलेको सन्दर्भमा। सो यो दुःखद घटना हो, दुःखद घटना हो। अब ममता काफ्लेको अवस्था कस्तो छ भन्ने कुरा अहिलेसम्म आइसकेको छैन। तर विभिन्न समुदायहरूले, विभिन्न व्यक्तिहरूले चाहिँ फेरि उनी चाहिँ उनको चाहिँ मृत्यु नै भइसक्यो, उनको चाहिँ हत्या नै भएको हो, उनी अब आउँदैनन्, उनको हत्या भइसक्यो भन्ने कोणबाट नै श्रद्धाञ्जली दिएको पनि देख्न सकिन्थ्यो। त्यो खालकोबाट पनि छ। अब ममता काफ्ले आउँदैनन्, ममता काफ्लेको मृत्यु भइसक्यो, हत्या भइसक्यो भनेर धेरै व्यक्तिहरूले, त्यहाँकै समुदायकै व्यक्तिहरूले पनि त्यो खालको न्युजमा कुरा गरेको बाइटहरूमा सुन्न सकिन्थ्यो। कतिले आशा मारिसकेका छन्, कतिले आशा जगाइ नै रहेका छन्। सत्य तथ्य बाहिर नआइन्जेलसम्म हामीले आशा मार्नु हुँदैन भन्ने लाग्छ। र आवाजहरू सोसल मिडिया मार्फत अथवा अन्य प्लेटफर्म मार्फत अवेरनेसका कुराहरूमा पनि हामीले चाहिँ अगाडि बढाउँदै जानुपर्छ। किनभने पछिल्लो समयको दृष्टान्तलाई हेर्ने हो भने चाहे नेपाल होस् या चाहे विदेशमा बसेका नेपालीहरू हुन् अथवा कहीँ बसेका नेपालीहरू हुन् होइन, महिलामाथिको दुर्व्यवहार र महिलामाथि जुन एक किसिमको हिंसा भइरहेको छ त्यो छर्लङ्ग रूपमा देखिसकेको छ। र विभिन्न घटनाहरू छन्, रेप केसका कुराहरू छन्। इन्डियामै पनि त्यो होइन जुन डक्टरमाथि रेप भयो, मृत्यु भयो, हत्या भयो, यी खालका घटनाहरू घट्दै आइरहेका छन्। यो बिस्तारै बिस्तारै मानिसहरू कस्तो मनस्थितिबाट गुज्रिरहेका छन् भन्ने कुरा क्या त्यो सम्झिँदाखेरि पनि र त्यसलाई गहिराइमा विश्लेषण गर्न पनि एकदमै मुस्किल कुराहरू, अवस्थाहरू छ क्या। मान्छेले मान्छेलाई अति नै हाई कन्सियस भन्छ होइन, एकदमै चेतनशील व्यक्ति हो मान्छे भनेको, एकदम चेतनशील प्राणी हो भन्छ। त यस्ता घटनाहरू हेर्दाखेरि त लाग्दैन क्या। कहिले हामीले चाहिँ एउटा जनावरले अर्को जनावरलाई मारेको, एउटा जनावरले अर्को जनावरलाई एउटा कारणवश एउटा सानो कुरामा नै हत्या गरेको त्यस्तो हामीले सुन्न सक्दैन क्या। नेचुरल प्रोसेस हो, बाघले हरिणलाई खान्छ होइन, एउटा जुन प्रोसेस छ नि, सर्पले मुसा खाला होइन, त्यो मात्रै चल्छ क्या, एउटा सिस्टममा मात्रै चल्छ क्या। उनीहरूको भगवान्ले जुन प्रकृतिबाट बनाएर दिएको छ त्यही मात्रै चल्छ क्या। उनले त्यो सर्पले कहिले त्यो मार्नकै लागि भनेर, त्यो उ गर्नकै लागि, आफ्नो रिस उ गर्नकै लागि भनेर हात्ती मारे त्यस्तो खालको त्यस्तो त हुँदैन नि त होइन। आफ्नो सेल्फ डिफेन्सको कुराहरूमा त हुन्छ, तर त्यो हो क्या। हामीलाई जुन कन्सियसनेस, चेतना जुन प्राप्त भएको छ र हामीले आफूले आफूलाई चाहिँ नि एकदमै चेतनशील प्राणी भनेर घोषित गरिरहेका छौँ, त्यही चेतनाको दुर्गति, त्यही चेतनाको नेगेटिभ एस्पेक्ट्सलाई पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। सो यस्ता घटनाहरूले एकदमै दुःखी बनाउँछन्। आफ्नै घर परिवारभित्र आफ्नै श्रीमानबाट महिलाहरू सुरक्षित छैनन् भने होइन, कहाँ सुरक्षित छन् भन्ने खालको कोणबाट पनि विश्लेषण गर्न सकिन्छ। सो आजलाई यति नै। यो घटनामा के कस्ता विवरणहरू आउँछन्, इन्फर्मेसन्सहरू आउँछन्, के कस्ता नयाँ तथ्यहरू आउँछन्, त्यो म राख्ने प्रयास गर्नेछु। Thank you so much.